अब म सुँगुरको मासु लिएर आउँछु है भाउजू। अब मासु लिएर आउँछु, अलि ढिलै हुन्छ होला, छिटो गर्ने चलन छैन हाम्रो गाउँघरमा, के गर्नु होइन। अब रातै पर्छ जस्तो लाग्यो है मलाई त। हुन्छ, अब राति भए पनि खाने हो, ल्याउने हो। आज त खानु भ्याइँदैन होला, भोलितिर अलि ढिलो ढिलै गर्ने चलन छ। तैमाथि हाम्रो गाउँमा के गर्नु, सुँगुर काट्ने युवाहरू छैनन्, एक दुईजना मात्रै हुनुहुन्छ, त्यही भएर ढिलो त त्यत्तिकै पनि भइहाल्छ। सुँगुर यहाँ नजिकै छ, फुपाकोमा उतै हो सुँगुर काट्ने घर। सुँगुर काट्नु आएको, पानी परेर के को काट्नु दिनु, काट्नै दिएन। तैमाथि सुँगुर घोचेको, खोइ कसरी घोचेन घोचेन हतारमा मर्दै मरेन रहेछ, मरिसकेछ है।
अब त मऱ्यो।
बल्ल बल्ल एक घन्टामा मर्छ।
हमर लिनु गएको मरिगयो।
के लामो काल आएको थिएछ हौ यो सुँगुरको साह्रै।
पानीले जागो नि त अनि।
ए पानी परेकोले जागेको। ए पहिला चाहिँ हामीले आगोले जलाउँथ्यौँ होइन, यो पाला चाहिँ आगो सागो छोडेर तातो पानीले।
तपाईँ हमर लिनु गएको मरिगयो सुँगुर त। डरले टाउको फुटाइदिने भयो मेरो भनेर।
बनाइदिने अरे, अनि यता वल्लो घरमा आइरहेको छ हाम्रो तुलसीको आमा चमक। ल ल हुन्छ हुन्छ नानी, आउँछ। त्यही भएर निकै असिना पानी आयो कि, अनि तपाईँलाई मैले कल गरेँ कि बा पिटमा टेन्सन मान्नुहुन्छ भनेर भयो। हुन्छ नानी, हुन्छ, हस् हस् हस्। आलु खाँदैछ, आलु खाएपछि आउँछन् केटाकेटी खोले सोले के। हुन्छ नानी, आउँछ। बस्नु मान्दैन रहेछ, यहाँ बस्नु भनेको मानेन।
बनाउने मान्छे एकजना, सुँगुर लगभग 10 धार्नीको छ।
हस्।
अब कुन बेला हुन्छ त अङ्कल
अब
के कान्छ?
यो सुँगुर?
लाग्छ यसलाई नुहाइदिनु लाग्छ अब आधी घन्टा,
नुहाउनु आधी घन्टा है।
अनि यसलाई अपरेसन छिटै हुन्छ।
गाह्रो पो भयो त हाम्रो गाउँको युवाहरू सकेकोले।
तर ठुलै पो थिएछ त हौ, म त सानो भन्नुभयो छ भने ठुलो त रहेछ नि भन्नु।
यहाँ गहुँ पाकेछ, पयालले पुरै काट्दा लागेन हो, उधाउनु पर्यो है।
चिल्ला लगाइदिएको थिएँ नि त,
ल है, हाम्रो चाहिँ आज यस्तो चलिरहेछ, के गर्ने।
एक महिना भयो। कमसेकम एक दुई डलर नबसै कान्छ।
नुहाइ धुवाइ कार्यक्रम हुँदैछ, नुहाइ धुवाइ सकेपछि त छिटै हुन्छ, मुस्किल छैन। अहिले 3जना भेला हुनुभएको छ, 3जनाले त सक्नुहुन्छ। पहिला 30 मिनट लाग्थ्यो भने अब 10 मिनट मात्रै लाग्छ।
दुईवटा जति ब्लेड त ल्याउनु पर्ने।
अब सुँगुर आउँछ यहाँ,
कुनै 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 ठाउँ रहेछ ठाउँ छैन, यी त चाहिँ
के छ?
ठिकै छ, यस्तै छ।
खानु मिल्छ कि मिल्दैन आफूलाई?
मिल्दैन,
बिचरा रोगले गर्दा मासुै खानु मिलेन।
त्यसो भए त यार पैसा त बचेको बचेको हुँदो रहेछ।
कहाँ बच्छ हौ?
अनि मासु सासु खानु पर्ने अब चाहिँ, अनि
यसो साटो 1 केजी 2 केजीको ब्रोइलर लिएर एक छाक दुई छाकमै सक्छु।
ब्रोइलर खानु हुँदैन नि झन्।
झन् ब्रोइलर नखाएर अब के मासु त खानै पर्यो नि।
फेरि पानी पर्छ कि क्या हो? पानी पऱ्यो भए त गाह्रो हुन्छ है फेरि।
पानी त पर्नै पर्ने छ नि त।
पानी परेर बर्बाद भयो नि, छाता ओरेर काट्नु पर्यो गाँठे। के गर्नु अब, बेलामा काट्नु जानिँदैन हामी, जहिले अबेलामा काटिन्छ। छाता एउटा छ, तर यो छाता त म त ओढाउने मान्छेलाई मात्रै जस्तो लाग्दैछ।
यो त यति गर्ने होइन।
हुन्छ हुन्छ।
आन्द्रा केमा राख्नु भाउजू?
पुरा कलेजोमा गएको छ खुन साइला। बस सबै यहाँ छ, लगाइदिउँ है। यो चाहिँ आला हुन नि। सुँगुर पाटल दिनु त्यो चाहिँ।
खुकुरी एउटा भाउजू छ भनेदेखि दिनु, हड्डी काट्ने खुकुरी छ भनेदेखि।
त्यो नलाग्ने खुकुरी।
नाना, मासुको पैसा उठाउनु जानुभएको छ भाउजू। अस्ति काटियो नि, त्यो मासुको पैसा अझै नउठिरहेछ। उँधो माथिल्लो टोलमा छ अरे। बिचरा, अस्ति हामीले काटेको सुँगुरको मासु नउठिरहेछ। अनि माथिल्लो टोल जानुभयो। अब गाह्रो पो छ त हाम्रो गाउँघरमा त। हजुर, भिडियो छ नि, हो त दिनको भनेर भिडियो देखाउनु पर्छ युट्युबमा।
खाँचो भने मान्छे खोजिहाल्छ। खाँचो छ नभएर होइन, म छ मलाई।
टन्न पैसा छ त।
लु जोख्न थाल्नु, जोख्न थाल्नु। पुर्खै पुर्खाले जोख्नुहोस्, हामी काटौँ।
लगभग अब कति धार्नी, 9-10 धार्नी त हुन्छ। फेरि कुनै कुनै ठाउँमा चाहिँ एक धार्नी भनेको कतिलाई एक धार्नी भन्छ? हाम्रो गाउँमा चाहिँ एक धार्नी भनेको चाहिँ 3 केजीलाई एक धार्नी भन्छ। कुनै कुनै ठाउँमा चाहिँ अलिक त्योभन्दा कमलाई एक धार्नी भन्दो रहेछ। मासु जोख्दै हुनुहुन्छ पुर्खा पुर्खा मिलेर। यता पुर्खा, दुईजना पुर्खाले।
यो टाउको चाहिँ कता मलाई यति राख्नु हुने कि काट्नु पर्ने कि यो टाउको चाहिँ त्यहाँ लाउनु पर्ने? ए, एकछिन भरे पनि जोखिहालिन्छ, यो अनुमान मात्रै गर्नु न अहिले त। एकछिन भरे क्लियर हुन्छ त। दुई भयो।
दुई धार्नी। तिन धार्नी। तिन धार्नी हुँदैछ। ए, चार धार्नी पुग्यो, चार धार्नी। चार धार्नी पुग्दैछ। धेरै पो हुन्छ कि क्या हो मासु त?
चार धार्नी, पाँच धार्नी?
चार धार्नी।
तर मासु त राम्रो छ यसो हेर्दा।
यहाँ भेडा कतिवटा छ नि? दुईटा। ए, पुरा हल्ला गर्छ है भेडाको जात त। भेडा बाख्रा त। पाँच धार्नी। पाँच धार्नी भयो, पाँच। छ धार्नी। छ धार्नी।
सात धार्नी त।
यसले सात धार्नी।
सात धार्नी भयो।
सात धार्नी पुग्यो।
स्केलै गर्नु पर्यो। बरु काट्नु चाहिँ पर्ने कस्तो छ भने म काट्छु होइन, ल भाग लाउनुहोस् त।
मासु भनेको आठ धार्नीको भयो। लाने? म 2 केजी लाने। तिमीले 1 केजी लाने? ल ठिक छ, तिमी 1 केजी लैजाऊ, म 2 केजी लान्छु।
कति बज्यो?
मासु लिनु आउनुभयो एकजना बोजू, मासु लिनु नै आउनुभयो होला। बोजू, मासु लिन आउनु भएको? कति लानुहुने?
2 केजी, 2 केजी।
हो?
2 केजी।
ल ठिक छ।
यसमा एक त्यो तिमीलाई उठाइदिनु।
उठाइदिनु ल, बस्नुहोस् है, बस्नुहोस् है।
बस्नु त बस्छु, मलाई केजी।
लो लो आऊ जोख्नु। खाएको काम पालो, खाएको काम पालो।
जेठा, सानो भाइलाई माथि तिम्रो घर पठाएको छ अहिले।
पुग्दैन होला भनेर। कडा भयो। अलिक नरम गरम मिला निकाले अझै कडा हो।
खोइ, म निकालिदिन्छु।
त्यहाँ जानुहोस्, साइला निकाले।
बिचरा प्रधान साहब फुल्नुभयो है।
सानो लाउनु
ठ्याक्कै।
लाउनु।
कहाँ?
म चाहिँ आफै बाँडेर लान्छु।
ए हो।
भइगयो त, उता बाँड्दा हुन्छ, तिन बाँड्दा हुन्छ, हाम्रो प्रधान काका त्यतै।
तेलका नसे है।
म त
आधा केजी। हामी आधी आधी बनाए त।
खोइ नकलाउ त।
यहाँ पनि छ।
ल थेतार्नु त।
थेतार्नु त भनेको के हो फुपा?
उचाला भनेको।
ए।
अलिक धेर भयो।
सानो काटौँ त।
थेतार्नु मतलब उचाला उचाला भनेको।
ए, हाम्रो भाषा पनि अचम्मको छ है।
तैख तैख भनेको चाहिँ थाप थाप भनेको।
कुनै कुनै त म त हाम्रो भाषा त अनौठो पो लाग्छ फुपा। जस्तै ङैमाली, पामाली।
त्यो एकदम अनौठो छ नि।
अनौठो छ नि होइन?
अनौठो छ।
ङैमाली चाहिँ भन्नु अरे, फेरि अर्को चाहिँ भन्नु नमिल्ने अरे।
मासु त सबै उफ्रिन्छ समा।
होइन? हाम्रो भाषै अनौठो लाग्छ मलाई।
यो यता गयो होइन?
तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि म त कहिलेकाहीँ त छक्कै पर्छु के।
अनौठो छ नि। कडा भयो।
म 1 केजी लान्छु।
तपाईँ केजी?
केटीहरूलाई छ।
म 1 केजी लान्छु।
त्यही त, 1 केजी।
मासुले के भन्छ? मासु चाहिँ भन्छ लानु।
म 1 केजी, ए 2 केजी लाने म।
2 केजी, 4 केजी।
ए साँच्ची म 2 केजी अनि आधी केजी पनि लाने।
किलो हो?
2 केजी अनि आधा केजी पनि?
हजुर, आधी केजी चाहिँ सुशील सरलाई।
ए भाउजू।
हजुर।
एउटा मागेर म लान्छु नि केजी।
होइन नानी।
मैले त नाम पो भने नि, बा नाम भन्नु मिल्दैन थियो।
छ म कति मासु टिप्ने खोइ, म टिपिदिन्छु। राम्रो राम्रो।
पुग्छ कि बाघ?
ए अब मासु त हड्डी
कुन सामान एक धार्नी अट्ने भयो त, एक धार्नी होइन त?
ल एक धार्नी पलहरमा लेखिहाल्नु।
एक धार्नी।
हजुर, यो पहिला धेरै धेरै लाने त टिपिहाल्नु होइन त।
थर लाँदैछिन लाँदा हुन्छ।
खोइ खोइ यता ल्याउनु, म टिपिदिन्छु।
एक धार्नी गाइनो होला जेठामा पनि गाइनो।
होइन अतिका।
थाइती थाइती।
थाई वाइ धस थाई।
अलिक राम्रो दिनु बेला थियो।
थाइ त्यसो खै म चाहिँ
वाइ धस थाई।
थाइती नगर्ने।
पसे पनि अटे पसे पनि चुट्टिन्छ भनेको वाइ धस थाई। भाषै अनौठो छ हाम्रो त।
हजुर माइली, म मासु खानु पर्यो माइली, पुगेन भने त एक बिसार मात्रै लान्छु माइली, पुग्यो भने त एक धार्नी लान्छु।
त्यो नानी मलाई।
पुग्छ होला।
पुग्छ होला मासु त।
तर माथि लगाएपछि चाहिँ अलिक छर्कुसे नै अब म के अरे यो पाठा।
दुई घरले म त्यहाँ
म झुमाइदिन्छु माइली।
म उचाल्दिन्छु।
फुपा पनि आइपुग्नु भयो मासु खोज्दै।
माइला शिखर काट्नु भएछ न सोल्टी नि।
लु छापानु भयो। हुन्छ हुन्छ, ए के को बिचमा एक पिस मासु तोला अस्ति।
यहाँ त्यहाँ गर्दा चाहिँ यहाँकोलाई थाहा छ है, म यहाँ जति जति भयो बस सक्यो कि।
प्लास्टिक चाहिँ मलाई पनि चाहियो। हामी एक एक बिसाउली पो।
1.5-1.5 केजी लग्यो भने पुग्दैन, पुग्दैन भने 1 केजी मात्रै लाने।
तिन जोग्दा पनि हुन्छ।
अन्त
यहाँ कति कति यो आधी किलो 1.5 किलो।
यो आधी किलो हो नानी।
लान होला, यिनीहरूको बाँड्नु पनि सक्छु हामीले।
माइती रोसनी भाइलाई,
फुपा मलाई 2 केजी प्लस आधी
यति त्यो जस्तो भनेर हामीले केजी।
हजुर
केजी।
रोसनीहरूलाई नि 1 किलो।
हुन्छ, यो त आधी आधी किलो हो।
अनि हेर्नु त अब म एक धानी
पर्खे पकाएको छैन।
एक धानी, दुई धानी, तिन धानी छ।
3 धान छ अझै मासु।
यहाँ साइलोलाई दिएको
ए कान्छालाई
हाम्रो त बुढा मेरो त
2 केजी आधा केजी होइन त?
माइला फुपूलाई माइलालाई
हजुर 2 केजी अनि फाल्टु आधी केजी पनि।
धेरै पनि धेरै कता
अब प्लास्टिक छैन होला, थाल दिनु छ म।
तपाईँलाई।
हजुर साइला र मलाई एउटा एउटा थाल।
ठुलो चाहिँ हो, त्यहाँ लाउनु पर्ने। ए पुर्खा त जुहार त जुहारै, 47 सालको जुहारै रहेछ नि त।
एकदम ल।
47 सालको है।
होइन, मासु साँच्चै पुग्छ पुग्दैन।
एक धानी
कति जान्थ्यो जसलाई अन्त
9 केजी अझै छ मासु।
बाँटौँ न एक केजी एक भाग।
मिलाइदिने मेरो
प्लास्टिक त मलाई पनि खोज्छ।
थालमा होला अब हामीले।
मलाई आधी किलो लेख्नु है।
अरूलाई बाँड्न गयो भने कसले बाँडिदिन्छ होला, मै बाँड्नु पर्छ।
साइला बाँडिदिन्छु, के गर्नु,
म अलिक गलिपु हाल्यो हो मारेको बेसी सिधा।
धेरै
धेरै गलियो नि त अब, खटेको खटेकै।
त्यसमा ल यो
दाइले आधी किलो
कुन गोजीमा लाउनु न बु।
एक्लै मेरो पनि एक्लै खाँदैन भोलि कुखुरा मासु छ नि त कसले पाउँछ।
प्लास्टिक छ भने प्लास्टिक दिनु नि छ म, किन खोज्नु खोज्नु एकछिन, किन फेरि गएपछि थाल फेरि उतै फेरि बेची पठायो भने गाह्रो हुन्छ त।
कता कता हो।
थाल त किन्दैनन् होला।
काँसा थाल त किन्छ।
अँ किन्छन् काँसा चाहिँ।
अनि के हो तपाईँ किन
टोटल मासु 8 धार्नी भयो है बम्बो?
10 धानी चाहिँ
हो 10 धार्नी।
ठिकै भयो। आनन्द 1 केजी, जेसन 2 केजी लानुहुन्छ।
म पनि लानुपर्छ, खोइ के पनि लानु पर्छ अलिकति
एक पिस म पेलाई लाँदा भयो त म।
चौटामा त होला, फेरि धुनु पर्दो होला।
फुपा चाहिँ आएर मासु धमाधम आफै काटेर लाँदै हुनुहुन्छ।
म 1 केजी आधी 1.5 केजी।
1.5 केजी
ए हो,
काट्दैन न।
के
त्यसरी खाइँदैन, त्यही गरेर पनि रोक्यो हुन्छ त होइन।
सानो सँग जाउँ त, किन हतारिन्छ सुन्ने यता चाहिँ गर्ने केटा
यो मासु त धेरै उफ्रे जस्तो रहेछ। बाबु ए बु नसा दुई भएको न यता त।
ऊ झ्याउकुरीले कति लान्छ गो?
लगभग लगभग रात पो परिसक्यो त, बिस्तारै बिस्तारै। तर आज त ढिला होइन, छिटा भयो अरू बेलाको तुलनामा एकदम छिटो।
ओइ खुन लान्छ तैँले केटा खुन थापु लक्ष्मण खोइ
पहिला त ढिलो हुन्थ्यो।
यो त काटेको
ले यता ले यहाँ जेठा म
ए पापी माइला आउनु केटा दिने उडुडु मासु
एक भाग उब्रियो भन्दै हुनुहुन्छ। एक भाग भनेको एक धार्नी 3 केजी।
उठेको होला के
म 1 केजी, कान्छा नाति 1 केजी,
ल फोन गर्दा हुन्छ सर।
ए होइन, पुग्दैन पुग्दैन मासुले।
ए 2 केजी पुग्दैन होला।
ए पुग्दैन भन्ने कुरो भयो।
अनि विश्वास र एक धार दुई धार
एक विश्वासलाई एक बिसौली 1.5 केजी,
उफ्रिँदैन। मैले 1 किलो लान्छ कान्छा 2 केजी, एक धानी उठेको, अनि बाबा 1 केजी कहाँ पुग्छ त अनि?
ए
ए होइन, 2 धानी छ नि त फेरि होइन, 2 धानी हुँदा त पुग्छ।
6 केजी छ,
विश्वास भन्नुभयो
विश्वास 1 केजी एक धानी नै खान्छ होला।
अब खै
होइन, त्यो त अझै मासु धेरै छ नि त, 9 केजी थियो नि त।
ए मसालाबाट त्यो त मासु बाँड्थ्यो नि माइला त अझ म
म 1 केजी, म कान्छा 2 केजी।
होइन हुन्छ
2 केजी ए ल दुई धान त उफ्रिन्छ, फोन गर्दा हुन्छ, फोन गर्दा हुन्छ।
मलाई
उफ्रिँदैन।
गर्नु नि त 1 केजी एक धानी उब्रो होइन,
घरमा नराख्ने,
दुई धान
दुई धानी उब्रो घरमा हुनु त हुने त एक भाग
घरमा
फेरि खोइ त फेरि पर डल्ली कति लान्छ, पर कति लान्छन्?
डल्लीले डल्ली उठाइसक्यो।
1 केजी भयो।
होइन, यतिकै जाँदै लगाइदियो भने त केटा चाहिँ आउनु त
ए
ल
भयो, पाए पुग्यो।
अस्ति यत्तिको छ नि धानी।
विश्वासले एक बिसौली एक धान त उफ्रिन्छ, एक धान एक बिसौली उफ्रिँदो रहेछ।
लगभग एक धार्नी उब्रिने भयो।
उता एक बिसौली जान्छ, पर एक बिसौली जान्छ भनेदेखि
हजुर
लिलाती माइजूले आधी केजी लानुहुन्छ होला।
आधा केजी
1 केजी के छ तिले एक धार्नी कोहीको। अब यसमा 2 केजी उयो बुझ यति त 1 केजी 2 केजी मात्रै उब्रिन्छ। अनि म 2 केजी नै हो, उता पठाउनु न, हामीले खाउँ न यहाँ भुटेर
खोइ तेरो चाहिँ कहाँ हो
खुकुरी छैन
मासु?
काट्दै हुन्छ।
खुकुरी सकिस् मेरो त।
काट।
मेरो त अन्त कतिले एउटा दिएछ खुकुरी नाबर बिचोक फिल्ली गएर लिएको एक छाक्ने बनाउँछस् को?
होइन, ठिक छ नि सर, होइन त्यो गर्नै पर्छ।
होइन, भट्टा भट्टा भट्टी जान थाल्नु भयो त।
साह्रै रहर लाग्छ, चित्त बुझेको छैन।
माछामा जानुहुने फुपा?
जानुपर्छ नि।
हुन्छ, म पनि जान्छु। अस्ति आशिष र म गएको।
छारा चिची चिची छारा खानु हो न, नभए धेरै के कति गर्नु, घरमै लगेर दिने हो। फेरि म निस्केको थिएँ अब।
म त अब हेरेर मिलाइदिन्छु।
ल, यो चाहिँ मलाई मासु मेरो पनि भयो, अब चाहिँ तयार। यो कहाँ राख्ने?
अनि त्यो 2 केजीमा चाहिँ कसले हुनु भयो?
अब आधा केजीसम्मलाई फेरि।
मलाई आधी केजी फेरि अब अर्को।
झ्याङ्गुर छ मलाई खासीको
1 केजी।
एक धानु चाहिँ उफ्रिनु भयो।
यो मेरो मासु कता राख्नु होला? यता म त देख्दिनँ झुन्डाउने ठाउँ। मुमा यो मासु राखिदिनु नै। साँच्ची चुट्टिन्छ पो होला, चुट्टिन्छ होला। यो 2 केजी हो। हस् ल, यहाँ राखी छोड्छु। बत्ती छैन मुमा, लाइन गएको हो।
खोइ लाइन छ त ती।
ए यो अच्छा बलिरहेको रहेछ त। म त अँध्यारो न अँध्यारो देख्छु। अनि मासु भुट्दै हुनुहुन्छ मुमाले। पुर्खाहरू यता हुनुहुन्छ, पुर्खै पुर्खा, हाम्रो गाउँको पुर्खाहरू।
कहिले खान्थ्यो।
मासुको खला उठिसक्यो, सक्यो। टोटल 8 केजी, 8 केजी होइन 8 धार्नी, तर त्योभन्दा धेरै भएको हो। 8 केजीको भाग लगाएको, सबै उब्रेको जति चाहिँ उब्रिएन मासु, 8 धार्नी भयो। मासु लिनेहरू भित्र हुनुहुन्छ, पुर्खाहरू अब त्यहाँ भुट्दै हुनुहुन्छ। हजुर, त्यो भुटेको खाएर जाने। जम्मा कति उब्रियो होला बाबा? हजुर, ए लगभग धेरै उब्रिँदैन है, 1-2 केजी लगभग उब्रिन्छ।
7 घरमा अनि 28 केजी।
ए 7 घरले 28 केजी मासु, ए धेरै हो नि है। 7 घरले 28 केजी लगेको भनेको त। आज 7 घर मात्रै आउनुभएछ, उर्दी लाउनु भएन रहेछ। म यहाँबाट कराइदिउनु खोजेको, पानी परेर कराउनै मिलेन, नत्र त कराइदिन्थेँ। 7 घरले 28 केजी लगेको भनेपछि ठिकै हो, मासु नै धेरै रहेछ, त्यही भएर उब्रिएको।
ल है पुर्खाहरू सुरु गर्नुहोस् है। म चाहिँ यहाँ बस्नु पर्यो।
दिगो सकेको छैन माइला?
अलिक सक्नु भएको छैन, थोरै बाँकी छ।
ताल सानी मैला पाका जस्तै। तान्दैन जेठा पाकन्छ।
होइन, हुन्छ हुन्छ हुन्छ, भयो भयो, हुन्छ।
तान्दैन न।
चानीको है।
ए मैले
लजाएर ठुलो घाँस मात्रै खान्छु। लजाने बानी छ।
हजुर। अह।
धेरै पो हुन्छ नि, थोरै मात्रै खाने।
यो यति नै हो।
थ्याप।
हुन त काम गरेपछि यो एउटा दिने चलन राम्रो पनि हो।
बुबु यता आउनु। तिनजना के ठाउँ दिनुहुन्छ होला?
हुन्छ ल, ठिक छ। अगाडि छ होला को?
हुन्छ।
अलि उभो सर।
हाम्रो गाडी छ कि है?
अब थ्याप खाइदिउँ त।
यहाँ दिन्छु, यहाँ दिन्छु नातिलाई।
हुन्छ ल, ठिक छ, सजिलो झन् साह्रो।
सम्झिरहेको छ नि।
ल ठिक छ।
है त।
हुन्छ मुमा, मेरो पनि आयो आयो आयो।
ठ्याक्कै
झर्दैन हो नि त, बिर्कै खोज्नु।
अन्त मजाले पोल्नुहोस् है।
पानी पर्छ मेला, पानी माछा।
छैन देख्रा।
हुन्छ हजुर, म दाइलाई पौडिहाल्छु।
तर खुट्टा
साग त्यो मजाले अच्छा लाग्यो।
यो साग हाले।
रायो साग।
काँचै खानु को?
माइली है, सजिलो है, निस्किँदैछ है।
ल है पुर्खाहरू,
पानी खानु पर्दैन होला, को अझै घाँस केटी गर्दै भए त हुन्छ, भोलि लगाइदिइहाल्नु नि।
मासु सासु खाइसकियो, अब लगभग लगभग घर जाने हो।
नगरौँ नगरौँ, यस्तो बोक्ने काम गर्नु हुँदैन। पुगेन।
मुठा लानु न छ हो टिटी।
भयो भयो।
अब लु हामी लाग्छौँ मुमा।
टिपिदिन्छु।
आज त मासु बेलैमा ल्याइ पुऱ्याइयो है गाँठे घर। अरू बेला त साह्रै ढिलो हुन्थ्यो। हाम्रो बाख्रालाई चाहिँ फेरि के साह्रो कराएको त। अबुई के भयो केटोलाई? पुरा हल्ला पो गर्छ त। खै खै, हेलो, आँखा झन्झनै छोपेछ नि त। के भयो, किन हल्ला गरेको? हँ? ए खेलेको भयो, तपाईँले पो हल्लाएको भनेको आफै हल्लेको हो? ए किन हल्लेको? हाँ, किन हल्लेको?
बाबै भन्छ कि के हो?
त्यसो भए म भैँसीतिर जान्छु। ढिँडो पकाउ, पानी
मासु कति ल्यायो?
मासु मैले 2 केजी ल्याएँ अनि अर्को आधी केजी पनि ल्याएँ। मासु जम्मा 2 केजी ल्याएँ अनि फेरि आधी केजी पनि ल्याएँ।
उतै दिनुपर्छ सुशील सरलाई सोध्नु त, अब यतै पकाउनु हुने कि उता यता पकाउनु पर्ने भन्नु, नभए उतै दिनु।
होइन, यतै पकाउँ भने।
है साडा।
र अस्ति म नातिलाई ल्याइदिएको थिएँ 600को।
यस्तो त नातिले त अर्को यो ल्याउने नि ठुलो।
लाइन गइहाल्छ यही।
ठुलो यस्तो रुख ठक्क राख्ने।
हुन्छ, यस्तै पनि सिरानमा राख्यो, देखिहालिन्छ नि। यति भने काम चलिहाल्छ नि।
हाम्रो केटो पनि 7 महिना पुग्यो नि हेर्दा हेर्दै।
ल, 7 होइन, यो त 8 पुग्यो त।
अर्को भनौँ म।
1 गतेदेखि त।
1 गतेदेखि 8 पुग्छ।
मासु काटेकै छ त?
अहिले 22 गते हो नि त।
यता छ।
अर्को म काट्छु त्यो सुँगुरको भुटो खाऊ न।